यो हात माथि गर्नुहोस् त।
जाँदैन।
यो माथि आउँदैन।
जाँदैन,
यो चाहिँ सक्छ।
त्यो चाहिँ सक्छ। देब्रे
यो खुट्टा चल्छ?
औँलाहरू चल्दैन, टेको मात्र हो।
चल्दैन। ए, कहिलेबाट यस्तो भएको
भयो 1.5 वर्ष जति भयो।
हो? अनि अस्पतालमा जानुभयो कि? अस्पतालमा लानुभएको थियो?
लगेको थिएँ मैले, भरतपुर लगेको थिएँ।
के भन्यो डाक्टरले?
डाक्टरले त खुन जम्या छ उसमा, टाउकोमा, अपरेसन विकल्प छैन जमेछ।
टाउकोमा कहिलेसम्ममा अपरेसन गर्नुपर्छ भनेको छ?
एमआरआई सिटी स्क्यान गरेर हेर्दा टाउकोमा रगत जमेको, अपरेसन गरेर मात्रै यसको समस्याको हल हुन्छ भन्नुहुन्छ डाक्टर, भरतपुर सिएमसीको डाक्टरले।
अपरेसन। बाबु, तिम्रो नाम के हो?
मेरो नाम हो अमिजेब घलान। बुवा मम्मी छिटो ठिक भए हुन्थ्यो। कहिलेकाहीँ त घरमा भात पनि हुँदैन,
है, के खाएर जान्छौ त स्कुलमा?
कहिले केही नखाइकनै जान्छ।
दर्शकवृन्द, यतिखेर म मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 14 स्थित बाबुलाल घलानको घरमा आइपुगेको छु। एउटा अत्यन्तै नाजुक अवस्थामा उहाँहरू श्रीमान श्रीमती दुवैजना एकदमै बिरामी र छोरो भर्खरकै उमेरको र पढ्दै गरेको, 6 कक्षामा पढ्दै गरेको, यो अत्यन्तै उहाँहरू पीडित हुनुहुन्छ भन्ने खबर आइसकेपछि म आज उहाँहरूको घरसम्म आइपुगेको छु। आउनुहोस्, उहाँहरूको अवस्थाबारे बुझौँ। जहाँ एउटा अत्यन्तै दुःख झेलिराख्नु भएको एउटा परिवार, जहाँ सम्झिनै अत्यन्तै आतेश लाग्ने त्यस्तो दुःख परिरहेको एउटा परिवार, जहाँ एक वर्ष अगाडिदेखि यहाँ देखिराख्नु भएको छ दुवैजना, एउटा सानो भाइ उहाँको छोरा, उहाँहरूको छोरा हो, भर्खरै 10 वर्षको उमेर भयो, स्कुल जान पनि गाह्रो भइराखेको छ। काम गर्ने बेलामा अचानक एक्सिडेन्ट भएर उहाँको खुट्टा भाँचिएको छ। स्टिल लगाएर जसोतसो उपचार त भयो, तर स्टिल अझै पनि निकाल्न सकेको अवस्था छैन। र घरको उहाँको श्रीमतीलाई पनि देखिरहनु भएको छ, उहाँ पनि आदि शरीर अहिले पनि चल्दैन र उहाँ बोल्न पनि सक्नुहुन्न। के भयो बताइदिनुहोस् त।
अचानक अब हाम्रो परिवारमा यस्तै भयो। म अब कमाउनको लागि अब परिवार पाल्छु भनेर म साथीहरूसँगै वीरगन्जमा काममा गएको थिएँ। जाने सिलसिलामा त्यहाँ काम गर्दै थिएँ, मेसनरी वालको काम हुँदै थियो। म काम गरिरहेको थिएँ, मिस्त्री मान्छे। अनि मुनिबाट म ढुङ्गाहरू मिलाउँदै माथि अर्को मिस्त्रीलाई दिँदै थिएँ। त्यही क्रममा अचानक वाल भत्केर, त्यो ढिस्कोले वालमा लागेर अनि वाल भत्केर वालले खिचेर थिचेर चाहिँ मेरो दुइटै खुट्टा 2081 साल जेठ 19 गतेको दिनमा चाहिँ घटना भयो र मेरो दाहिने खुट्टा चाहिँ भाँचियो। अनि जसोतसो स्टिल लगाइयो वीरगन्ज प्रभु हस्पिटलमा। अनि यस्तै यस्तै अवस्थामा दुःखको अवस्थामा गुज्रेको। अनि जुन सालमा मेरो खुट्टा भाँचियो अनि त्यही सालमा चाहिँ मेरो श्रीमती, मेरो घरको भात पकाएर दिने मेरी श्रीमतीलाई पनि प्रेसरले हानेर उसलाई पनि त टाउकोमा रगत जमेछ। एमआरआई सिटी स्क्यान गरेर हेर्दा टाउकोमा रगत जमेको, अपरेसन गरेर मात्रै यसको समस्याको हल हुन्छ भन्नुहुन्छ डाक्टर, भरतपुर सिएमसीको डाक्टरले।
ए, पैसा चाहिँ कति पर्ने भयो?
पैसा लगभग 7-8 लाख जान्छ भन्ने कुराहरू गरेका थिए डाक्टरले। तर हामीसँग उक्त पैसा रकम थिएन, जो म आफै पीडित थियो। अनि हामीले सकिएको थिएन, हाम्रो घर बार जग्गा जमिन केही पनि नभएको मान्छे अचानक यस्तो भएपछि हामीले अचानक ससुरालको शरण पनि हामी लिनु पर्यो। हामी ससुरालमा लगभग हामी 1 वर्ष जति हामीले शरण लिन पुग्यौँ। अनि छोराले पनि गुनासो गर्छन् के, किन अरूले राम्रो राम्रो लो लाएर आउँछन् बाबा, अब म चाहिँ किन यस्तो भयो भनेर भन्दाखेरि एउटै भएको छोराले त्यस्तो भन्दाखेरि मलाई साह्रै चित्त दुख्छ कि, रुन मन लाग्छ है, किनकि यस्तो भएको छ है।
अनि तपाईँको यो उपचारमा चाहिँ के भइरहेछ? तपाईँको दुइटै खुट्टा भाँचेको भन्नुभएको छ, अहिले कस्तो छ?
अहिले खुट्टाको त समस्या छ, दुख छ होइन, पीडा छ, काम गर्न सकिन्न। अब हेर्दाखेरि मान्छेले सामान्य देखिन्छ तर सामान्य होइन, एकदम खुट्टाको प्रब्लमले गर्दा म कमाउन पनि सक्दिनँ है, अनि हिँड्न पनि सक्दिनँ। अब त्यही कारण त्यति गाह्रो भइरहेछ। अहिले घरको आर्थिकमा धेरै समस्या परिराखेको छ है। त्यसले गर्दा पनि हो हामीलाई अब यो रोगले भन्दा पनि अझ भोकले चाहिँ मर्ला कि भन्ने चाहिँ तनाव भइराखेको छ।
अहिले कसरी टारिराख्नु भएको छ?
अहिले छैन, कति कतिले अब यसो गाउँ छिमेकीहरूले बुझेर कुनै कुनैले चाहिँ हल्का फुल्का होइन सहायताहरू गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मात्रै गुजिराखेको छ। छैन अरूको जस्तो घर जग्गा जमिन छैन कमाउनको लागि होइन। अब हामी त बिहान खाएर बेलुका के खाने भन्ने मान्छे, त्यस्तो अवस्थामा गुज्रिरहेको मान्छेलाई गाह्रो पर्छ नि है। यो बेला न श्रीमती ज्यालादारी गरेर ल्याउन सक्छ, न आफू बाहिर कमाउन सक्छु है। खै कति काममा जान खोज्छु तर साथीहरूले होइन तिम्रो स्टिल ननिकालेसम्म त हामी लान सक्दैनौँ, भोलि फेरि तिम्रो के भएर घटनाहरू घट्यो भने हामी त्यो जिम्मेवारी लिन सक्दैनौँ भन्छन्, अनि काममा पनि लाँदैनन् है। त्यसले गर्दा पनि गाह्रो छ।
अनि यहाँको स्थानीय सरकारसँग, वडातिर, नगरपालिकातिर, सङ्घ संस्थाहरूसँग कसैसँग सहकार्य, कसैलाई पनि तपाईँको कुराहरू भन्नु भएन?
वडाले अब आर्थिक मन्दी छ, अब पछि पछि हेरौँला भन्छन्। अब पछि पछि भन्दै यहाँ हामीलाई चाहिँ गाह्रो हुन्छ होइन। अब आश्वासन मात्रै प्राप्त भएको हो, तर अब स्थानीय सरकारले पनि यस्तो अवस्थामा गुजिरहेको अवस्थामा उनीहरूको ध्यान आकर्षण भएर उनीहरूले पनि होइन यो फ्यामिलीलाई हाम्रो यो ठाउँ 14 नम्बरको त म एउटा 14 नम्बरको त एउटा जिम्मेवारी हो, वडा भनेको स्थानीय सरकार हो। सरकारले यस्तो आफ्नो वडामा भएको घटना भएकोहरूलाई, दुखी पाएकोहरूलाई चाहिँ गर्नुपर्छ भन्ने भावनाको साथ सहयोग गरिदिए राम्रो हो भन्ने लाग्छ मलाई है। र
तपाईँलाई चाहिँ के भइदिए हुन्थ्यो भनेको, जस्तो के भयो भने तपाईँलाई सहज हुन्छ?
सङ्घ संस्थाहरूबाट राहत मिलोस् होइन, अब केही न केही राहत मिलोस्। हामी अहिले एकदम नाजुक अवस्थामा गुज्रिरहेको छ। कुनै सङ्घ संस्थाले होइन खाद्यान्नदेखि लिएर हरेकमा अलिकति सपोर्ट गरिदिए त्यो पनि ठुलो हो भन्ने लाग्छ होइन।
कति उमेर भयो तपाईँको?
मेरो उमेर 44 साल हो, म अहिले लगभग त्यही हो 44 साले 40मा लाग्न थाल्यो कि जस्तो लाग्छ मलाई होइन, जहाँसम्म लाग्छ।
उहाँले बोल्न सक्नुहुन्छ?
उहाँले त खासै त्यति राम्रो त बोल्न सक्नुहुन्न, प्रेसरको कारण अलिकति लरबराउनुहुन्छ, तर हल्का फुल्का बोल्नुहुन्छ।
बोल्नुहोस् त, त्यो दिनुहोस् त उहाँलाई, हातमा दिनुभयो भने हुन्छ। के भयो तपाईँलाई?
मेरो खै खुट्टा हात खुट्टा चल्दैन।
हात खुट्टा चल्दैन?
यो साइड चल्दैन, दाहिने साइड
यहाँदेखि यता चल्दैन हो?
साइड
यो हातले यसो चलाउनुहोस् त, माथि गर्नुहोस् त, यो हात माथि गर्नुहोस् त,
चल्दैन,
जाँदैन।
यो माथि, यो माथि आउँदैन, यो चाहिँ सक्छ,
जाँदैन, त्यो चाहिँ सक्छ। देब्रे साइड
यो खुट्टा चल्छ?
खुट्टा।
आउँदैन, चल्दैन, टेको मात्र हो
चल्दैन। ए, कहिलेबाट यस्तो भएको
भयो, 1-1.5 वर्ष जति भयो।
हो?
उहाँलाई थाहा छैन, उहाँ पनि मूर्छित अवस्था, अर्धचेत हो उहाँ।
अनि अस्पतालमा जानुभयो कि? अस्पतालमा जानुभएको थियो?
लगेको थिएँ मैले, भरतपुर लगेको थिएँ।
के भन्यो डाक्टरले?
डाक्टरले त खुन जम्या छ उसमा टाउकोमा, अपरेसन विकल्प छैन,
टाउकोमा कहिलेसम्ममा अपरेसन गर्नुपर्छ भनेको छ?
अपरेसनको विकल्प यति त्यति चाहिँ तोक्नु भएको छैन, जे होस् अपरेसन गर्नुपर्छ, गरेपछि चल्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको, ठिक हुन्छ भन्नुभएको छ, तर डेट चाहिँ दिनुभएको छैन।
ए, ठिक हुन्छ भनेको छ। तपाईँको समस्या त छोरोलाई पढाउनु पनि रहेछ होइन, अनि बिहान बेलुका खानालाई पनि रहेछ होइन, अनि उपचार तपाईँको जुन दुइटै खुट्टामा अहिले स्टिल राखेको हो, तपाईँसँग त्यो ऊहरू कागजहरू पनि छ।
हो, समस्या छ रहेछ, एकदम छ।
खुट्टा भाँचेको कति भयो?
खुट्टा भाँचेको भयो जेठ 19 गते होइन, पोहोर भनेपछि यो असार भनेपछि लगभग लगभग 13 महिना भयो। अब सुचारू भयो। डाक्टरले 1 वर्षदेखि होइन, 2 वर्ष बिचमा चाहिँ निकाल्दा हुन्छ भन्ने कुराहरू गर्नु।
गर्नुभएको छ। अब के गर्ने त? अब तपाईहरुलाई यतिखेर हामी निगरानी अनलाइन हेरेर देश विदेशमा बसिराख्नु भएको तमाम साथीहरूलाई, दर्शकहरूलाई देश विदेशमा बसेर हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको चाहना, तपाईँको इच्छा के हो, के भन्न चाहनुहुन्छ तपाईँ?
म त यो हाम्रो भिडियोलाई हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइमा नमस्कार गर्छु। अनि उहाँहरूलाई चाहिँ यो पनि भन्छु, यो पनि आह्वान गर्छु, म पनि तपाईँ बस्ने धरतीको एउटा मानव हुँ। हामीलाई पनि, हाम्रो फ्यामिलीलाई पनि होइन, यो बाबुलाल, मेरो नाम, नमस्कार, मेरो नाम बाबुलाल घलान रुन्चे दाई हो। अनि म हेटौँडा 14 उत्तरपानीमा बस्छु। अनि मेरो चाहिँ ऊ भन्नुपर्दा सहयोगको अपिल गर्छु सम्पूर्णलाई। म पनि तपाईँहरूकै हजुरहरू बस्ने धरतीकै एक मानव हुँ। मलाई पनि बाँच्ने इच्छा छ आफ्नै इच्छा अनुसार, अनि आफ्नो बालबच्चालाई हुर्काउने पढाउने पनि इच्छा छ। त्यो अहिले म आफू अशक्त भएको कारणले, अचानक दैव लागेको कारणले, खुट्टा भाँचिएको कारणले मैले सकिराखेको छैन। त्यही कारणले यो बेलामा यस्तो अवस्थामा तपाईँहरूले पनि केही थपथापको लागि, केही हौसलाको लागि केही न केही सहयोग गर्नुहुन्छ, केही आर्थिक सहयोग गर्नुहुन्छ, केही खाद्यान्न सहयोग गर्नुहुन्छ भन्ने पनि ठुलो आशा गरेको छु। एउटा मानवले अर्को मानवले दुःख पीरमा मात्र सहयोग हुन्छ भन्ने आशा गर्छु। मलाई परेको कारणले मात्र मागेको हो, सहयोग मागेको, याचना गरेको हो। मैले त्यस्तो त्यत्तिकै त मागेको छैन, बाध्यता भएर। मेरो माग्नु मेरो रहर होइन, तर बाध्यता हो भन्न चाहे। यतिखेर म आफू बैशाखीको सहाराले हिँड्नुपर्ने अवस्था त होइन, तर रोगले गर्दा त्यस्तो भएको चाहिँ हो। त्यस कारणले सम्पूर्णमा चाहिँ हाम्रो अवस्थालाई, हाम्रो यो फ्यामिली, यो दुखित फ्यामिलीको अवस्थालाई बुझेर चाहिँ केही न केही सहयोग चाहिँ अवश्य गरिदिनु होला भन्ने चाहिँ आह्वान गर्न चाहन्छु देश विदेशमा बस्ने नेपालीहरूलाई।
बाबु, तिम्रो नाम के हो?
मेरो नाम हो अमिदेव घलान।
के हो घलान?
अमिदेव घलान।
अमिदेव घलान। कुन स्कुलमा पढ्छौ?
श्री भृकुटी सेकेन्डरी स्कुलमा।
कति कक्षामा?
6।
हो। अनि स्कुलमा राम्रै छ पढाइ? केही भन्न मन लागेको छ? बुवा मम्मी त बिरामी हुनुहुँदो रहेछ,
6।
के भन्न मन लागेको छ भन्नु त?
बुवा मम्मी छिटो ठिक भए हुन्थ्यो, सहयोग उठाएर दबाई गर्नु भए हुन्थ्यो। मलाई घरमा मिठो खाना पनि पाउँदैन, कपडा राम्रो लगाउनु पनि पाउँदैन मलाई, स्कुल जानलाई पनि गाह्रो, के च्यातेको फाटेको कपडा लगाउनुपर्छ। कहिलेकाहीँ त घरमा भात पनि हुँदैन,
है, के खाएर जान्छौ त स्कुलमा?
कहिले केही नखाइकनै जान्छ। यति भन्न चाहन्छु।
दर्शकवृन्द, देखिहाल्नुभयो यो घरको बाबुलाल घलानको घर हो यो घर। उहाँहरूको परिवारमा यतिखेर अत्यन्तै दुःख परेको छ। मकवानपुर जिल्लाको त्यति धेरै दुर्गम ठाउँ पनि होइन, तैपनि यो रोग या यो एक्सिडेन्ट अथवा चाहिँ यो अचानक हुने यो खालको दुःखदायी घटनाहरूले मानिसलाई कमजोर बनाउँछ नै। यहाँहरूको पनि मनमा यो घरको बाबुलाल घलानको जुन खालको दुःख र पीडा देखिसकेपछि यहाँहरूलाई पनि सेवा गर्ने चाहना भयो भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, या बाबुलाल घलानलाई पनि सम्पर्क डाइरेक्ट तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ, अथवा हामी निगरानी अनलाइन टिभी परिवारलाई पनि तपाईहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हामी अन्तमा छौँ, अरू केही भन्न चाहनुहुन्छ तपाईँको?
अरू त खासै के होइन, हजुर आउनुभयो हाम्रो पीडालाई मध्यनजर गरेर होइन, एउटा पत्रकारज्यू यसरी माध्यम पाएको थिएन, तर माध्यम पायौँ, खुसी लागेको छ। र यही माध्यमबाट अरू हेर्ने देश विदेशमा यो भिडियोले हेर्नेले पनि बुझेर यो केही सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छु। किनकि हामी गरिब छौँ है, एउटा झोप्रोमा बसिराखेका छौँ। अब घरको छाना चुहिराखेको छ, यस्तै छ झोप्रो, हेर्नुहोस् हाम्रो अवस्था। अनि छोराको नाना फाटिराखेको छ, अनि घरमा खाने दानाहरू टुटिराखेको छ। यो अवस्थामा धेरै मन दुख्छ, नमजा लाग्छ। त्यही कारणले यो बेलामा नै हो एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले साथ सपोर्ट दिनै पर्छ, दिनु हुनेछ भन्ने ठुलो आशा अपेक्षा पनि गर्छु। यति भन्दै आजलाई मेरो आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। हस्त, नमस्ते।
हस्, यहाँहरूले देखिहाल्नुभयो दर्शकवृन्द, तपाईँहरूले आफ्नो सेवा गर्नको लागि अथवा धर्म कमाउनको लागि मन्दिर धाइराख्नु पर्दैन। यो दुखी गरिबहरू जसरी खाना र नानाको अभावमा बाँचिरहेका छन्, दिनरात आँसुका धारा बगाइरहेका छन्, उहाँहरूको लागि थोरै भए पनि आफ्नो क्षमता र गच्छे अनुसार थोरै भए पनि तपाईँले सहयोग गरिदिनुहोस्। र अर्को कुरा, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरैसम्म पुर्याउनको लागि तपाईँले एक सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुगोस्। हामी यही कामना गर्छौँ। हामी पक्कै पनि यहाँहरूको सहयोग आयो भने, यहाँहरूले सहयोग गर्नुभयो भने हामी यो घरसम्म, उहाँसम्म हामी पुर्याउनेछौँ, ल्याइ पुर्याउनेछौँ। यति भन्दै हामी अहिलेको लागि बिदा हुन्छौँ। नमस्ते।